भक्तपुरमै धेरै विषयहरूको पढाइ हुन्छ अहिले। होइन, म कानुन विषय पढ्छु भन्यो भने यहाँ ल पनि छ अहिले। तिनवटा स्कुलमा यहीँ भक्तपुरमा कानुन पढ्न पाइन्छ, खोप कलेजमा छ, आठौँ शाहजहानमा छ, बागेश्वरीमा छ, तिनवटा माविमा अहिले तपाईँले +2 11 कक्षामा कानुन पढ्न पाइन्छ, पढ्न सक्नुहुन्छ त्यहाँ। अरू विषयहरू धेरैवटा स्कुलहरू छन् 11 12 पढाउने माविहरू। खोपमा त भइहाल्यो, तपाईँहरू धेरै परीक्षा दिएको पनि होला। केही 2400 विद्यार्थी भाइ बहिनीहरूले अहिले परीक्षा दिएको छ। अवश्य दोस्रो लटको फेरि परीक्षा हुँदैछ। हामीले त्यहाँ कमसेकमै 2000 जति विद्यार्थीलाई भर्ना लिन्छौँ भनेर तयारी गरेका छौँ। बागेश्वरीमा पनि तपाईँहरूमध्ये कतिले परीक्षा दिनुभएको होला, त्यहाँ पनि पढ्नुहोस्। जुनसुकै विषय पढे पनि यही भक्तपुरमा पढ्ने सोच राख्नुहोस्। कोही कोही हुन्छ नि, कति पढ्ने यही ठाउँमा, नर्सरी यहीँ पढ्या हो, कक्षा 1 देखि 10 सम्म यहीँ पढ्या हो, अब त काठमाडौँ जानुपर्छ। बुवा आमाले पनि त्यही सोचे होला, तपाईँहरूले पनि त्यही सोचेको रहेछ भने त्यो गलत हो। हेर्नुहोस् है, काठमाडौँको कुनै पनि स्कुलभन्दा कम नहुने यहाँका स्तरीय स्कुलहरू हामीसँग छन्। देशभरिका विद्यार्थी यहाँ पढ्न आउँछन्। अब त्यसैभरिका यहाँ तपाईँहरू, म त अब हिस्ट्री पढ्छु, जियोग्राफी पढ्छु, कल्चर पढ्छु, नेपाल भाषा पढ्छु आदि इत्यादि भनौँ न, पढ्ने हो भने यहाँ भक्तपुरमा खोपमै हामीले भनेको छौँ पोलिटिकल साइन्स पढ्नेलाई सबैलाई निःशुल्क भनेको छ। अहिले 22-24 जना पढ्ने छन्, सबैले निःशुल्क पाइरहेका छन्, छात्रवृत्ति पाइरहेका छन्। ब्याचलर, मास्टर, पिएचडीसम्म, एमफिल सबै ती विषयहरू पढ्ने हो भने हामीसँग फेरि यो के विषयहरू पनि छन्। होइन गरिब छन्, देनदार छन् भने त्यसको लागि छुट्टै छात्रवृत्तिको व्यवस्था पनि छ। यति हुँदाहुँदै पनि अब होइन भक्तपुरलाई छोडेर अन्त्य जाने हो भने आफ्नो स्वेच्छाको कुरा हो। धेरै विद्यार्थीहरू पछुताएको हामीले देखेका छौँ। बेकारमा म भक्तपुरमा छोडेर काठमाडौँमा पढ्न गएँ भनेर धेरै छन्। त्यसकारण तपाईँहरूले समयमा ध्यान दिनु, समयलाई ध्यान दिनुहोस्। तपाईँहरू जुनसुकै विषय पढ्यो भने गहिराइमा गएर पढ्ने हो। विशेषज्ञ भनेको एकदमै गहिराइमा गएर पढ्ने हो। कुनै पनि विषय हाम्रो लागि नराम्रो छैन, सबैको त्यतिकै महत्त्व छ। जस्तो यो एउटा बिल्डिङमा हामी बसिराखेका छौँ नि अहिले, यो एउटा वाल बनाउनुको निम्ति सिमेन्ट भएन भने के हुन्छ? जोड्दै जोड्दै सिमेन्ट मात्र भएर पुग्छ, त्यसमा पानी भएन भने नि, बालुवा भयो भने नि, इँटा भएन भने, डन्डी भएन भने, त्यो सबैको आफ्नो आफ्नो महत्त्व भए जस्तै यहाँ साइन्स पढ्नेको त्यतिकै महत्त्व छ, विज्ञान अरू म्याथ पढ्नेहरूको, ल पढ्नेहरूको, म्यानेजमेन्ट पढ्नेहरूको, अनि स्पोर्ट्स साइन्स छ, थुप्रै विषयहरू छन् नि, त्यसको आफ्नै महत्त्व छ। ती सबै विषयहरूको कारणले गर्दा देश बन्छ, देश बनाउँछ। सबै डाक्टर इन्जिनियर मात्रै भयो भने यो देश बन्दैन। कसले पढाउँछ स्कुलमा, कसले कलेजमा पढाउँछ? त्यसकारण सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। तपाईँहरूले यो कुरा ध्यानमा राख्नुहोस्। सँगसँगै भाइ बहिनीहरूले खेलाडी भाइ बहिनीहरू भएको हुँदा जुन जुन खेलमा तपाईँहरूले सहभागी भएर खेलिरहनु भएको छ, खेलकुद क्षेत्रमा पनि सम्भावना छ है। स्पोर्ट्स साइन्स भनेर अहिले ब्याचलर मास्टरको पढाइ हुन्छ, त्यसमा पढ्न गए पनि भयो। तपाईँले राम्रोसँग खेलकुद गर्नुभयो भने, खेल खेल्नुभयो भने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भाइ बहिनीहरूलाई त हाम्रै स्कुलमा छात्रवृत्तिको बन्दोबस्त पनि गरिराखेको छ, त्यहाँ पनि सक्नुहुन्छ। तर तपाईँहरूले राम्रोसँग पढ्नुपर्छ। त्यो हल्का फुल्का काम गर्यो, हल्का फुल्का मात्रै अध्ययन गर्यो, सर्फेसली भन्छ नि, सबै ज्ञानले हामीलाई नोक्सान गर्न सक्छ। त्यसकारण जुन विषय तपाईँहरूले रोज्नुहुन्छ त्यो विषयमा कुनै किसिमको कमी हुन नदिन तपाईँहरू सबैले, एक दुईजना होइन, टिमका टिम मान्छेहरू राम्रो भयो भने अनि देश राम्रो बन्छ। यो समाजलाई राम्रो बनाउने तरिका भनेको त्यही हो। त्यसैले भक्तपुर नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै नर्सरीदेखि कलेजहरूसम्म सञ्चालन गर्दै आएको छ भने अब विश्वविद्यालय सञ्चालन गरेर पनि सके हाम्रा सन्तानहरूलाई मेडिकल साइन्स पनि पढाउने, डाक्टर पनि बनाउने भनेर कोसिस गरिरहेको छ। तपाईँहरूले भक्तपुरमा भएका विषयहरूलाई राम्रोसँग ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस्। तपाईँहरू सबैको निम्ति भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक शुभकामना र बधाई दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ऋत्विक सैजु बक्सिङबाट उहाँ हुनुहुन्छ। यसपालिको 81 सालको एसईई उत्तीर्ण।
खतम या?